बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद। नमस्ते सर।
आराम हुन्छ सर?
ठिक छु।
अब कैलाश सिरोया पक्राउ पर्नुभयो। हिजो त व्यापक विरोध भयो। मूलधारका सबै पत्रपत्रिकाहरूले यसलाई प्रेस स्वतन्त्रता विरोधी कदम होइन, गृहमन्त्री रवि लामिछानेले चाहिँ प्रतिशोध साधेको भनेर विरोध जनाए, प्रधानमन्त्रीका डेलिगेसन गए, प्रधानमन्त्रीलाई चिठी लेखे होइन, केही नागरिक समाज बौद्धिक व्यक्तित्वहरूबाट पनि यसको प्रतिवाद भएको छ होइन। तैपनि अदालतले चाहिँ 3 दिन म्याद थप गरिदिएको छ होइन। अब के होला सर, कैलाश सिरोयालाई जसरी रविले समाते नि, यो प्रकरण हेर्दाखेरि हिजो ठुला ठुला हस्तीहरूले सिँगौरी खेल्न नसकेको कैलाश सिरोयासँग रवि लामिछानेले सिँगौरी खेले, यसले अब परिणाम के देला सर? यतातर्फ चाहिँ अलिकति ध्यान दिउँ कि भन्ने लाग्यो कि सर। गोपाल पराजुलीले हिजो बोल्नु भएको रहेछ, मैले हेर्दै थिएँ अघि एभरेस्ट नेपालमा होइन, उहाँले आफ्नो जागिर गुमाउनु भएको हो, लोकमान सिंह कार्की देश छोडेर भाग्नु भएको हो होइन, धेरै छन्। चोलेन्द्र शमशेर जबराले बरु सर्वोच्चको न्यायाधीश कैलाश सिरोयालाई बनाइदिउँ भन्नुभएकै हो होइन। त्यस्ता त्यस्ता हस्तीहरूले चाहिँ लड्न नसकेको कान्तिपुरसँग रविले जुन अब के भन्ने यसलाई, बहादुरी भनौँ कि
साहस भनौँ कि दुस्साहस?
दुस्साहस भनौँ,
त्यही भन्न खोज्नु।
अब यसलाई कसरी लिनुभएको छ सर यहाँले? तपाईँको एङ्गल चाहिँ कस्तो छ?
ताजुब लाग्दो आश्चर्यजनक विषय त के हो भने तपाईँले नाम लिएका ती जो जो व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश श्री
गोपाल पराजुली,
गोपाल पराजुलीज्यू, चाहे लोकमान सिंह कार्की आदि इत्यादि, यो जतिमा पनि कान्तिपुरले खेद्यो, या त किर्ते नागरिकताको केसमा खेद्यो, या त नक्कली सर्टिफिकेटको बहानामा खेद्यो, या त कुनै उसका चारित्रिक कुराहरू हाइलाइट गरेर अथवा अकुत सम्पत्ति कमाएको भनेर बदनाम गरेर उनीहरूको करियर समाप्त पार्यो। उहाँहरू मध्ये
त्यो भनेपछि किर्ते नागरिकतामा पनि खेदेको थियो।
खेदेको थियो।
अनि आज कैलाश सिरोयाको किर्ते नागरिकतामा पक्राउ पर्दा चाहिँ प्रेस स्वतन्त्रता हनन चाहिँ कहाँ भयो सर?
यो कुरा भने कस्तो भयो भने हिजो त्यसो भए एक ठाउँको एउटा नगरपालिकाको उपमेयरलाई किर्ते नागरिकता केसमा, ठ्याक्कै यस्तै नागरिकता केसमा पक्राउ गर्दा के त्यो लोकतन्त्र विरुद्धको कदम भनेर त्यहाँ नारा जुलुस भयो त?
भएन।
त्यो गर्नु पनि हुँदैन, भएन पनि, त्यो अस्वाभाविक कुरा पनि हो। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, कानुनले कान्तिपुर मिडिया ग्रुपको प्रमुख मालिक, साउजी, अध्यक्ष जे भन्नुहोस्, नेपालको आफूलाई रूपक मर्डोक सम्झिने, मिडिया टाइकुन सम्झने, नेपालको सबभन्दा ठुलो big corporate house, media house सञ्चालन गर्ने कान्तिपुरका साउजी, नेपालका धनाढ्यमध्ये एक पावरफुल मान्छेको रूपमा होइन, 2034-35 सालतिर जो नागरिकता कैलाश प्रसाद सिरोहियाको नाममा जारी भएको थियो, त्यो नागरिकता किर्ते रहेछ कि भनेर अनुसन्धान गर्न अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अदालतको आदेश शिरोधार्य गर्दै नेपाल प्रहरीले उहाँलाई नियन्त्रणमा लिएर धनुषा लगेको अवस्था हो र उहाँको म्याद थपेर 3 दिनको अनुसन्धान सुरु भएको छ र आज दोस्रो दिन हो, भोलि फेरि म्याद थप्ला के गर्ला। त यो विशुद्ध किर्ते नागरिकतासँग जोडिएको सवाललाई लिएर यहाँ जुन खालको मिडिया प्रेस स्वतन्त्रतामाथि हमला हो भनिन्छ, हुन त एउटा ट्रोल पनि आयो, मिडिया हाउस सञ्चालन गर्दैमा कैलाश सिरोहिया यदि पत्रकार हुन्छन् भने त मेडिकल कलेज सञ्चालन गरेको भरमा पनि एमबिबिएस एमडी नभए पनि दुर्गा प्रसाईलाई डक्टर भनिदिनु पर्यो, अथवा कलेज कसैले सञ्चालन गर्यो भने त्यसलाई त्यहाँको प्रोफेसर भनिदिनु पर्यो, एसएलसी फेलियर भए पनि भन्ने कुरा पनि यहाँ आइरहेको छ। त्यसैले मैले भन्न खोजेको के भने व्यक्ति कैलाश सिरोहियाको पद के हो, पोजिसन के हो वा कति धनाढ्य हो, यो कानुनले चिन्दैन। कानुनले बुझेको, चिनेको, पहिचान गरेको, छानबिन गरेको सब जुडिसियल इस्यु भनेको के हो भने, अदालती म्याटर के हो भने, घाँसीराम जो त्यो जमानामा अङ्गीकृत नागरिक हुनुहुन्थ्यो, उहाँका दुई छोरा घाँसीराम मारवाडी सिरोहिया, म सबै डिटेल्स भन्दैछु, उहाँ अङ्गीकृत नागरिक हुनुहुन्थ्यो, भारतबाट नेपाल आउनुभयो, व्यापार व्यवसाय गर्नुभयो र उहाँले अङ्गीकृत नागरिकता प्राप्त गर्नुभयो।
मारवाडी, घाँसीराम मारवाडी, मारवाडी पनि भन्नु।
उहाँको नागरिकताको प्रकार अङ्गीकृत हो। उहाँका 3 सन्तानहरू, जसको विषयमा म अहिले डिटेल्स राखौँला, 3 सन्तानमध्ये 2 छोरा, एक अर्को छोरी पुनमले पनि अङ्गीकृत नागरिकता प्राप्त गर्नुभयो। तर जन्मसिद्ध वंशजको नागरिकता चाहिँ कैलाश प्रसाद सिरोहियाको नाममा कसरी प्राप्त भयो, त्यो पनि त्यही नागरिकता नम्बर जसको नाउँमा अलरेडी कसैले 3 वर्ष अगाडि निकालिसकेका छ, याद गर्नुहोला। न त्यहाँ सिडिओको सिग्नेचर छ, पछि उहाँले प्रतिलिपि लिँदा न त्यसका कुनै विवरणहरू प्राप्त छन्। अनि संयोगको कुरा के भने यहाँ जुगलबन्दी हेर्नुहोस् है, रहस्यमय। मैले तपाईँलाई पहिला पनि तपाईँको इन्टरभ्यूमा भनिसकेका थिएँ, त्यतिखेर कतिपय मान्छेले कहाँबाट पुण्य गौतमले यो कुरा थाहा पायो भनेर भनेका थिए। त्यतिखेर धनुषाको सिडिओ हुनुहुन्थ्यो श्री हेमराज गेवालीजी। उहाँ कालान्तरमा 36 सालमा कालान्तरमा उहाँ भन्सार विभागको डिजी पनि हुनुभयो र उहाँ सुनकाण्ड लाएर जाहिर खोसुवा भइसकेपछि अपार सम्पत्तिको मालिक हुनुहुन्थ्यो।
36 सालमा चाहिँ भनौँ।
कैलाश सिरोहिया नमस्ते कार्पेट सञ्चालन गरेर आएको थिए, मामुली व्यापारी थिए। यी दुईजनाले मिलेर कान्तिपुर पब्लिकेसन सुरु गरे। 50को दशकमा जननेता कमरेड मदन भण्डारी मरेको पनि पहिलो रिपोर्टिङ यिनीहरूले गरेका थिए। त्यतिखेर ब्ल्याक एन्ड व्हाइट पत्रिका निस्किन्थ्यो। मैले वर्ष 1 अङ्क 1 पढ्ने यही आँखा हो। मेरो गाउँमा एकजना हाम्रो सर हुनुहुन्थ्यो, उहाँले स्कुलमा लिएर जानुभएको थियो।
ए वर्ष एक अङ्क एक पनि पढ्नु।
वर्ष 1 अङ्क 1 मैले कसरी पढेँ भने हाम्रो एकजना सर हुनुहुन्थ्यो जो पत्र पत्रिका पढ्ने लत लागेको थियो, उहाँलाई प्रत्येक अखबार पढ्नुपर्ने। उहाँले अब हेटौँडातिर गएको बेला कान्तिपुर भन्ने पत्रिका निस्किएछ भनेर ल्याउनु भयो। म चाहिँ स्कुलमा आएका सबै पत्रिकाहरू हाफ टाइममा हेर्थेँ। त्यो बेलामा कान्तिपुर भनेर ब्ल्याक एन्ड व्हाइट पत्रिका पढेको अहिले पनि मलाई याद छ। त्यसका सम्पादकहरूसँग पनि बाक्लै कुराकानी हुन्थ्यो र संयोग के भने मलाई 2055 सालमा हिरासतबाट फरार हुँदा बाउको क्रियाबाट फरार, माओवादी कमान्डर फरार भनेर यही कान्तिपुरले 55 सालमा मेरो बारेमा पनि न्युज छापेकै हो।
कमान्डरै हुनुहुन्थ्यो तपाईँ?
म थिएँ, माओवादीमा थिएँ, अनि थिएँ।
कमान्डरै हुनुहुन्थ्यो?
अब खैर यो विषय धेरै नगरौँ होइन, जिल्ला स्तरीय थिएँ म होइन।
होइन, ठिकै छ।
अब कुनै ठुलो केन्द्रको सर्वोच्च भन्ने भएन, युवा उमेरमा जिल्ला स्तरीय थिएँ। अब त बुढो भइसक्यो नि सर म पनि होइन, 47-48 वर्षको लागिहालेँ, त्यो त जमानाको कथा हो। अनि 2056 सालमा म माओवादीमै हुँदा पहिलोचोटि लेखिएको आर्टिकल हुलाकबाट पठाएको थिएँ, त्यो प्रकाशित भएको छ। त्यसको कटिङ अहिले पनि मेरो घरमा छ र मैले सोसियल मिडियामा पनि हालेको छु। र 60को दशकमा मैले प्रशस्त आर्टिकलहरू नारायण वाग्लेजी सम्पादक हुँदा होस् या युवराज घिमिरे सम्पादक हुँदा मैले लेखेको छु। उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ, अस्तित्वमै हुनुहुन्छ। बरु कैलाश सिरोहियाको बचाउमा उहाँहरू कन्दनी कसेर आएको अवस्था छ, खास गरी युवराज घिमिरेजी। अब यो कान्तिपुरको केसमा अहिले जुन उछलकुद छ, रोइलो छ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त यसलाई you and cry, बेकारको रोइलो भनेर भनिदिइसक्नु भएको छ।
हो र?
हो, हिजो झापामा त्यो कुरा उहाँले गरिसक्नु भएको छ, सोसियल मिडियामा पनि त्यो भिडियोहरू आइसकेको छ। त तपाईँलाई म एउटा कुरा भन्छु, अब कैलाश सिरोहियाजीलाई मिडिया हाउसबाट पक्राउ गर्यो भन्ने उहाँहरूको ठुलो रोइलो छ, राँडो रुवाई छ।
रोइलो।
म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने सिडिओ साहबले फोन गर्नुभएकै हो, आइदिनुहोस् तपाईँको सवालमा छानबिन गर्नु पर्यो भनेर। उहाँ आउनु भएन, फोन गरेको हो।
ए फोन गर्नुभएको थियो?
निमकान्त पाण्डेजी त वकिल हुनुहुन्छ नि, उहाँले आफ्नो इन्टरभ्यूमा यो कुरा बताइसक्नु भएको छ। अनि सेकेन्ड स्टेपमा प्रहरी आफैले फोन गरेर तपाईँमाथि पक्राउ पुर्जी जारी भएको छ, मिडियाको समाचार आफ्नो ठाउँमा छ, कैलाश सिरोहियाजी तपाईँ प्रहरीको सम्पर्कमा आइदिनु पर्यो, धनुषा गइदिनु पर्यो भन्दा म जान्न, म आफ्नो अफिसमा छु, त्यहीँ आउनुहोस् भन्नुभयो। महिनौसम्म आफ्नो कर्मचारीलाई तलब नखुवाएर लुकी लुकी हिँडेका कैलाश सिरोहियाले सिरक डस्ना सबै ओढ्नी ओछ्याउनी लिएर मिडिया हाउसमा जानुभयो अरे भन्ने मैले सुने होइन।
सुने हो र?
उहाँको लागि हो, उहाँको लागि 5 स्टारको स्विट जस्तो कक्ष पनि तयार गरेको थियो, खान बस्न अब त्यहाँ बाहिरबाट फुड आउँथ्यो वा भित्रै हुन्थ्यो।
उहाँले नै भने नि।
उहाँको इरादा के थियो अरे भने महिनौ दिनसम्म पनि भित्र सबै सुविधा छँदैछ, बाहिर ननिस्किने, कसरी पुलिसले समात्दो रहेछ भनेर उहाँ बस्नुभयो अरे। त्यहाँ बसिसकेपछि अब उहाँको मनसाय के रहेछ भने गृहमन्त्रीजीलाई एक्सपोज गर्ने। यो समाउन त गृहमन्त्रीजीले लगाएको होइन, भलै भित्रका खेलहरू आफ्नो ठाउँमा छ। रवि लामिछानेलाई पनि उहाँहरूले पाडो खेदाइ गर्न छोड्नु भएन। सहकारी ठग, दुई दुईवटा नागरिकता र पासपोर्ट बोकेर हिँड्ने, अनि वैवाहिक सम्बन्धमा पनि गडबडी गर्ने, एक प्रकारको फ्रड मान्छेको रूपमा उहाँहरूले पाडो खेदाइ गरिरहनु भएको थियो र रवि लामिछानेले पनि त्यसको प्रतिशोधमा कैलाश सिरोहियालाई ठिक लगाउन केही गर्नुभयो होला। अब कान्तिपुरको दाबी अनुसार त दीपक बोहरालाई धनुषा नै पठाएर उहाँको विषयमा पुरै तपाईँको जसले उजुरी हाल्नु भएको छ समथिङ एकजना महत्त्व डाक्टर साहबले, उहाँलाई प्रभावमा राखेर उजुरी हाल्न लगाउने नै रवि लामिछानेको मान्छे भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। खैर यो भित्रको खेल हामीलाई थाहा भएन, होला नहोला, it's doesn't matter. त्यहाँ प्रहरीले पक्राउ गर्न जाँदाखेरि प्रहरीको अगाडि एउटा धर्म सङ्कट पर्यो।
अब त्यहाँ एउटा कुरा नि, हामीलाई कुट्दै लगार्दै पिट्दै रगत छदाउँदै चौकीमा लान्थ्यो क्या द्वन्द्वकालमा पक्राउ गर्दा। मैले कतिचोटि पक्राउ खाएको छु,
द्वन्द्वकाल हो र अस्ति भर्खर नि तपाईँलाई घिसार्दै लगायो होइन भने।
घिसार्दै लग्यो, तर उहाँलाई त सम्मानका साथ नमस्कार हजुर भन्दै प्रहरी गयो। अब उहाँ स्वैच्छिक रूपमा आउन मान्नु भएन भन्ने बित्तिकै उहाँलाई समाउनु त पर्यो, नारी पाखुरा समाउनु पर्यो। उहाँ बाहिर आएर पनि पुरा मिडियामा बोलिरहनु भएको छ, हामी लोकतन्त्र ल्याउने मान्छे हौँ, के योगदान छ दुई दुईवटा पासपोर्ट र नागरिकता बोक्ने सहकारी ठगको भनेर उहाँले भन्नुभयो। र उहाँ यति पावरफुल मान्छे हुनुहुँदो रहेछ, सुरुमा त उहाँले आफ्नै गाडीमा प्रहरीलाई पो लान खोज्नु भएछ, याद गर्नु होला। पछि प्रहरी सजग बनेर भ्यानमा हालेर लग्यो, नत्र उहाँको करोडौँको गाडीमा प्रहरीले उहाँलाई गिरफ्तार गरे कि उहाँले प्रहरीलाई नियन्त्रणमा ल्या थाहा नहुने गरी लान खोजिरहेको रहेछ धनुषा। नम्बर 1। नम्बर 2, अब पक्रिनको लागि कोही मान्छे कहाँ छ भनेर प्रहरीले पहिला उसको पहिचान गर्छ। त्यो बेला उहाँ मसाज सेन्टरमा भए त्यहीँबाट पक्राउ गर्थ्यो, स्पामा भए त्यहीँबाट पक्राउ गर्थ्यो, स्विमिङमा भए पनि पक्राउ गर्थ्यो, होटलमा भए पनि पक्राउ गर्थ्यो, सिनेमा थिएटरमा भए पनि पक्राउ गर्थ्यो, जहाँ भए पनि उहाँलाई पक्राउ गर्ने नै हो, किनभने पक्राउ पूर्जी जारी छ। अब अहिले म सुन्दैछु यो सोसियल मिडियामा हाहाकार गर्ने एकजना कुनै साथीलाई बलात्कार काण्डमा पक्राउ गर्यो, अब उहाँ जहाँ हुनुहुन्थ्यो त्यहीँबाट पक्राउ गरेर छोडिदिइहाल्यो। त्यो विषय पनि हाम्रो सोसियल मिडियामा हाहाकार गर्ने एकदमै ठुलो ठुलो स्वरमा दुर्गा प्रसाई विरुद्ध एट्याक गर्ने एकजना मित्र चाहिँ बलात्कार काण्डमा भर्खरै पक्राउ परेको कुरा एकजना साथीले मलाई बताउनु भयो र उहाँलाई महाराजगञ्ज राखिएको छ, भेट्न जाउँ पनि भनिरहनु भएको थियो, अहिले मैले भेट्न पनि पाएको छैन।
सोसियल मिडियामा हाहाकार गर्ने
र अर्को कुरो, अब यो विषयमा हामीले धेरै उछलकुद नगरौँ, कैलाश सिरोहियाको विषयमा केन्द्रित हुँदाखेरि त मिडिया हाउसमा उहाँलाई अरू पत्रकारलाई गोद्दै कुट्दै शाही शासनको झल्को दिँदै बन्दुक तेर्स्याएर कञ्चटमा तेर्स्याएर लछार पछार पारेर पक्राउ गरेको होइन नि त। उहाँलाई कानुन त विधि अनुसार पक्राउ गर्यो। अब मिडिया हाउसमा उहाँ महिनौ ननिस्किने गरी बस्नुहुन्छ त के प्रहरी लाटाले केरा हेरे जस्तो खुल्ला आकाशमुनि बसिरहन सक्छ? त्यसकारण प्रहरीले त्यहाँबाट पक्राउ गरेर हामीलाई खेद अपसोच छ कि उहाँ मिडिया हाउसमा पक्राउ पर्नुभयो। यही कुरो रवि लामिछाने न्युज 24बाट पक्राउ पर्दा, स्टुडियोबाट पक्राउ पर्दा चाहिँ यो म्याटर किन भनेर नम्बर 1 हो, कोही प्रेस स्वतन्त्रताको हनन भनेर बोले
यिनीहरू कोही बोले त भने आज जति अस्ति डार्क फाइल्सको विषयमा कोही बोले त्यति बेला प्रेस स्वतन्त्रताको हनन भएन।
भएको थिएन। अनि अर्को कुरो, यहाँनिर उहाँहरूलाई लाज लाग्नु पर्ने हो। हुन त शुभशङ्कर कणेलजी जो दिनानाथ शर्माजीको ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई ज्वाइँ सञ्चारकर्मी पनि भनिँदो रहेछ, एबिसी च्यानल सञ्चालन गर्नुभएको छ। उहाँले हिजो फुइफुट्टी लगाउँदै हुनुहुन्थ्यो, रिसाउनु होला फेरि इन्टरभ्यू हेरेर, मेरो पुरानो मित्र पनि हो। उहाँले एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ, सर नागरिकता चेक गर्ने हो भने माधव कुमार नेपालको पनि गरौँ, प्रचण्डको पनि गरौँ, सबैको गरौँ, किनभने सबैको नागरिकतामा केही न केही कृत्य हुनसक्छ भन्नुभयो। र मलाई एउटा शङ्का छ, माधव कुमार नेपालको चाहिँ नागरिकता चेक गरौँ त, किनभने त्यतिखेर नेपाली कागजमा दिन्थ्यो, पछि प्रतिलिपि दिँदाको विवरण के छ, किनभने जो जो मान्छे बोलिरहेछन् नि कहीँ न कहीँ उनीहरूको पनि केही न केही गडबडी छ, दाल में कुछ काला है भन्ने शङ्का गर्न सकिने भयो क्या। अब माधव कुमार नेपाल कहाँ जन्मिनु हो, उहाँको जन्मदर्ता कहाँ भयो, कुन आधारमा नागरिकता प्राप्त गर्नु हो, उहाँको नागरिकताको जन्ममिति र सर्टिफिकेटको जन्ममिति उही छ कि छैन, यो कुरा चेक जाँच गरियोस्, मलाई गम्भीर शङ्का छ। एउटा कुरा त्यो। दोस्रो कुरो, कैलाश सिरोहियाजीलाई कुनै ज्यानमारा मानेर प्रधानमन्त्रीजीले त भन्नुभयो अदालती म्याटर हो, त्यसकारण यो विषयमा कसैले खुनखुत्रो गर्नु पनि पर्दैन, यही भाव प्रकट गर्नुभयो, त्यो ठिकै पनि हो। रवि लामिछानेजीले पक्राउ गर्न लगाए जस्तो मिसइन्टरप्रिटेसन पनि गर्नु भएन। यो सरकारले भन्दा पनि अदालती ड्यु प्रोसेसमा उहाँ पक्राउ पर्नु भएको हो, निर्दोष भए बाइज्जत रिहा हुनुहुन्छ, क्लिन चिट लिनुहुन्छ। अब निर्दोष हुने सम्भावना म लगभग देख्दिनँ, अब दोषी भए उहाँले सजाय भोग्नुहुन्छ।
निर्दोष हुने सम्भावना छ त्यहाँ।
होइन, छैन, किनभने म तपाईँलाई केही आधारहरू प्रस्तुत गर्छु। यो कुरामा अदालत पनि तथ्य र प्रमाणमा जाने हुनाले जस्तो कैलाश सिरोहियाज्यूलाई पक्राउ गर्नुपर्ने आधार र कारण भनेर अनुसन्धान अधिकृत, यो जिल्ला प्रहरी कार्यालय धनुषाको अनुसन्धान अधिकृत हुनुहुँदो रहेछ, इन्सपेक्टर साहब हुनुहुँदो रहेछ, प्रहरी निरीक्षक नवराज खड्काजी। थोरै छ, म पढिबाजी तपाईँलाई सुनाउँछु, त्यसपछि हामी तथ्यमा जाउँला। नम्बर 1, पक्राउ गर्नुपर्ने आधार र कारण। निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39 69 88 86 नम्बरको नेपाली नागरिकता प्रमाण पत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39 69 88 86 नम्बरको नागरिकता शिवजी साहु तेलीको नाउँमा जारी भएको देखिएको। तपाईँको नागरिकताको नाम युवराज खत्री छ होइन? कति सालमा बनाउनु हो?
मैले 58 साल।
58। अब युवराज खत्री भन्ने कुनै व्यक्तित्व नेपाली नागरिकले 58 सालमा नागरिकता बनाउनु भयो। तपाईँको एउटा नम्बर त छ जो भन्नु पर्दैन यहाँ, फेरि तपाईँको पनि कपी होला त्यो मेरो त नागरिकता नम्बर कण्ठै छ मलाई होइन। तपाईँको नागरिकता नम्बरमा अर्कोले नागरिकता बनायो भने त्यो अर्कोको नागरिकता पछि बनाउनेको त क्यान्सल भयो नि त सर। यसै गरी यहाँ देखिएको कुरा के हो भने यो वंशजको नागरिकता नम्बर रहेछ कति, 39 69 88 86। यो नम्बरको नागरिकता कसको रहेछ? शिवजी साहु तेलीको। अनि यो कसरी उहाँको नागरिकता नम्बर भयो कैलाश सिरोहियाजीको? यो प्रश्न गम्भीर रूपमा उठेको छ। एउटा बुँदा यो छ। दोस्रो, जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर 13213 मिति 2081 साल 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा बालिग रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनु साथै घाँसीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको। किनभने पञ्चायतकालको नागरिकता कानुन कडा थियो, यसै पनि हामी नागरिकता जस्तो संवेदनशील विषयमा यत्तिकै कडा हुनुपर्ने हो। अहिले त खुकुलो बनाएर बर्बाद बनाए भने त्यतिखेरको पञ्चायतकालीन कानुन अनुसार अङ्गीकृत बाबु घाँसीराम सिरोहिया मारवाडीको छोरा अरू जम्मै सन्तानहरू अङ्गीकृत र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखियो भन्ने बित्तिकै यहाँनिर गडबड भएको बुझियो। तेस्रो बुँदा म पढिबाची सुनाउँछु।
उनी त नेपालमै जन्मेका हुन् अनि जन्मसिद्ध नपाएर के पाउँछन् भन्दै थिए हिजो एकजना साथी।
त्यतिखेरको कानुनले त्यो भन्छ, नागरिकता कानुन उनले बुझ्नु पर्दैन पञ्चायतकालमा के थियो। अनि निज कैलाश प्रसाद सिरोहियाले विक्रम सम्वत 2057 साल 6 महिना 29 मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा ढड्डामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीले दस्तखत गरेको नपाइएको। सिडिओदेखि सहायक सिडिओले त्यहाँ गर्नुपर्छ, सिडिओ नहुँदा सहायक सिडिओसम्मले काम चलाएको हुन्छ। जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर उक्त रेकर्डमा जन्ममिति उल्लेख नभएको। ल हेर्नुहोस् गडबडी, ढड्डामै छैन जन्ममिति। सोही बेहोराको अर्को बुँदामा के भन्छ भने सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 साल 8 महिना 29 समेत लेखिएको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका, यो 57 सालको प्रतिलिपि हो, उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी कृत्य गरेको देखिएको, सिधा किटान गरेको छ।
कृत्य गरिएकै देखियो
कृत्य गरेको देखिएकै भन्यो। अब 5 नम्बरमा निज कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 साल 5 महिना 25 गते जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 साल 6 महिना 29 मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, याद गर्नुहोस् है 18 वर्ष भनेको छ, जन्ममिति 2019 साल 8 महिना 29 गते लेखेको पाइएकोले याद गर्नुहोला 36 सालको प्रमाणपत्र नागरिकता प्रमाणपत्रमा तपाईँको 19 सालको जन्ममिति हुने बित्तिकै कसरी 18 वर्ष पुग्छ त? जन्ममिति 2019 साल 8 महिना 29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकतामा जारी मिति बीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर नै मेल नखाएको देखिएको। अब 18 वर्ष त पुग्नु पर्थ्यो, अहिले अलिक घटायो क्या अरे, 17 ल्यायो कि क्या हो।
अनि त्यति बेला नि 16 वर्षमै दिन्थ्यो दिन त होइन।
अब निज कैलाश प्रसाद सिरोहियाले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजातहरू अभिलेखमा फेला नपरेको, बेपत्ता भएको भन्दा पनि भयो। अभिलेखबाटै विवरणहरू हटाइएको छ, अभिलेखै फेला परेन एउटा। दोस्रो,
अभिलेख फेला नपरे त अदालतले केही गर्दैन, अदालतले त जिताइन्छ मुद्दा।
अभिलेख फेला परेन भने जिताइदिन्छ। ए
मेरो हजुरबाको 32 सालको अभिलेख फेला परेन, त्यति बेला बित्नु भएछ उहाँको दिदी, दिदीको अपुताली खानुभएको। त्यति बेलाको चाहिँ उहाँले गोर्खापत्रमा सूचना प्रकाशन गरेर सम्पत्ति आफ्नो हातमा पार्नुभयो। पछि दिदीको अब कता कताबाट नाता लगाएर अर्को सन्तान एउटा कता आयो, उसले मुद्दा हाल्यो, मर्ने बेलामा उहाँ सुकुम्बासी हुनुभयो।
ओहो है, कस्तो
किनभने त्यो ढड्डा उनीहरूले माफियासँग मिलेर लुकाए, च्यातिदिएछन् क्या ढड्डाबाटै। अनि त्यहाँबाट अभिलेख फेला नपरेको भनेपछि सर्वोच्चसम्म आउँदाखेरि केस हार्नुभयो।
ए, अभिलेख फेला नपरेपछि जे छ सो अनुसार सदर हो होइन। अब ये हो, यहाँ अभिलेख फेला नपर्नुले नै सबभन्दा खतरनाक सङ्केत गर्यो, नम्बर 1। नम्बर 2, अब यहाँनिर
अब राज्यको गल्ती भन्छ, सकियो।
गम्भीर कुरा के पर्यो भने यहाँ नागरिकता जारी गर्दा तपाईँको नागरिकता हेर्नुहोस् गएर त्यहाँ नागरिकता प्रमाणपत्र जारी भएको मिति लेखिन्छ र त्यहाँ सिग्नेचर हुन्छ सिडिओ वा सहायक सिडिओको, अधिकार प्राप्त अधिकारीको हुन्छ। त्यो केही पनि छैन भन्ने बित्तिकै अब कैलाश सिरोहिया कानुनी फन्दामा पर्ने नै थिए, परे। अब बाँकी सम्मानित अदालतले के गर्छ कसो गर्छ उसको कुरा हो। त्यसैले मलाई जहाँसम्म लाग्छ अब भन्नेहरू त के भन्छन् भने रवि लामिछानेजीले एकैचोटि चारवटा अरिङ्गालको गोलामा ढुङ्गा हान्नु पऱ्यो क्या। चारवटा अरिङ्गाल, एउटा अरिङ्गालको गोलामा ढुङ्गा हान्दा अथवा एउटा गोमन सापको दुलोमा हात छिराउँदा त त्यसको ज्यान चिरिप झ्याप हुन्छ भने चारवटा भनेको चाहिँ को को रहेछ भने पहिलो अरिङ्गाल गगन थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस, दोस्रो अरिङ्गाल जसले भनिरहेको छ निर्लज्ज तरिकाले हामीलाई विदेशी एजेन्ट त भन्नुभयो तर हामीलाई सर्टिफिकेट दिनु पर्यो, हामी विदेशी एजेन्ट बन्न चाहन्छौँ, उहाँहरूको माग त त्यो छ नि त, भनिदिनु पर्यो, बताइदिनु पर्यो। रवि लामिछानेले लगभग मैले जो बोलेको थिएँ तपाईँहरूको मिडियामा 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको जुलियन असान्जे एक्सपोज गरेको विकिलिक्स मार्फत सारा डेटा सार्वजनिक भएको गगन थापालाई नै सङ्केत गरेर उहाँले भनिसक्नु भएको छ। बाँकी त गृहमन्त्रीको हैसियतले अनुसन्धान गरेर उहाँको हातमा देशद्रोहीको अभियोगमा चार्जसिट थम्याउने हो, पक्राउ पर्ची जारी गर्ने हो, त्यो त होला भोलि। एउटा कुरा नेपाली काङ्ग्रेसले त्यहाँ जोरी खोज्यो, उनीहरूलाई के आत्मविश्वास रहेछ भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको ब्लेसिङ भएपछि नेपालमा कसैको पनि केही तागत हुँदैन, रवि लामिछाने सिद्धिन सक्छन् तर गगन सिद्धिँदैनन् भन्ने उनीहरूलाई रहेछ। गगनलाई सिद्धाउने भनेको भगवान रूपी जनता बाहेक, चुनाव हराउनु बाहेक केही पनि तागतले सक्दैन भन्ने कुरो या त भगवान्ले सिद्धाउनु पर्यो या भगवान रूपी जनता। अनि अर्को कुरो चाहिँ के रहेछ भने उहाँले एउटा अरिङ्गालको गोला भनेको नेपाली काङ्ग्रेस, दोस्रो अरिङ्गालको गोलो भनेको को कैलाश सिरोहिया र मिडिया ग्रुप। यहाँ कैलाश सिरोहिया एउटा होइन नि, अहिले त मलाई लाग्छ 30 जना कैलाश सिरोहियाहरू जन्मिसकेछन्।
ए, ग्रुप अफ कैलाश सिरोहिया।
किनभने प्रधानमन्त्रीका 30 जना गयो नि त, सेतो पार्टीको सम्पादक पनि कैलाश सिरोहिया, किनभने कैलाश सिरोहियाको पत्रिकामा जे जे सम्पादकीय लेख्यो सेम टु सेम 30वटा छापा माध्यम इलेक्ट्रोनिक प्रिन्ट सबैले त्यही लेखे भन्ने बित्तिकै ती सबै कैलाश सिरोहिया होइनन् र तिनका रक्तबीज हुन् नि त। अनि अर्को इन्ट्रेस्टिङ कुरो, तेस्रो कैलाश सिरोहिया भारत रहेछ। उसले पनि प्रेस स्वतन्त्रताको हनन भनेर भारत र भारतसँग सालनाल जोडिएका होइन, भारत पनि आइसक्यो नि, आइसक्यो होइन, विज्ञप्ति जारी नगरे नि अब भारतका प्यादाहरू बोल्न थालेनन् भने नेपालको राजनीतिमा भारतीय हन्डी खाएर को को सञ्चालित छन् तपाईँ हिसाब गर्नु न, ती सबै मान्छे बोलिरहेछन् त।
भारतले पनि भन्यो, विज्ञप्ति जारी गरेर अमेरिकाले जस्तै तर अमेरिकी दूतावास पनि बोल्यो।
तरिका भारतसँग जोडिएको म सुन्दैछु, नाम नलिउँ यहाँ होइन, पुष्टि गर्न गाह्रो छ, तथ्य त हामीसँग छ तर प्रमाण बोक्ने वकिल होइनौँ। एउटा घोप्टो अनुहार भएको कर्पोरेट मिडियामा काम गर्ने, कहिल्यै नहाँस्ने, ठुस्स परेर बस्ने र मसिनो आवाज भएका भलाद्मी र शालीन लाग्ने, तर हिजो अब एक ढङ्गले प्रोपोगान्डा गर्न सिपालु खबरीलाल जो आफै भनिन्छ उनको मिडियाको लागि मात्रै विदेशी शक्ति केन्द्रहरूले महिनाको 20 लाख रुपियाँको म्यानेज गरिदिन्छन् रे। त्यो मान्छे समेत आज प्रखर रूपमा कैलाश सिरोहियाको बचाउमा लागेको देख्दा, तिनको फुलेको जुङ्गा हेर्दा पनि मलाई ताजुब लाग्यो। ती मसिनो स्वरमा बोल्ने, भला आदमी जस्तो न्याउ गरेर बोल्ने ती मान्छे लागेपछि मैले अरूको अनुहार हेरिनँ। जब सेतो पार्टी ती मान्छे लगायतका व्यक्तिहरू एकदम स्तम्भ बनेर उभिए नि, अब रवि लामिछानेजीलाई गाह्रो पार्छन्। फेरि हाम्रो प्रधानमन्त्री चलाख हुनुहुन्छ, जसलाई जे भेट्यो त्यही आश्वासन दिनुहुन्छ। अब प्रधानमन्त्रीका आसेपासे उहाँका वरिपरिका मान्छेले त यो गिरफ्तारी गलत हो, यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथिको हमला भन्न थालिसके त अब प्रधानमन्त्रीले पनि अब गङ्गा आए गङ्गादास, जमुना आए जमुना दासको नीति अप्नाइरहेको मैले देखेको छु। त्यसैले हुन त यहाँ के पनि भनिँदो रहेछ भने नि सर, कुरो अर्कै छ अरे है, सङ्केत गरौँ, यो त पक्षीवार हो रे।
भन्नु न प्लिज।
प्रचण्डज्यू यति सिपालु हुनुहुन्छ यस्तो पक्षीवार लडाउनको लागि। योभन्दा अगाडि नेपालको एक अरब खरबपति व्यापारीसँग उहाँको जुन व्यापारिक टेन्सन थियो, नेपालको प्रधानमन्त्री भइसकेको व्यक्तित्वको नाम मलाई नसोध्नु नि, फेरि मलाई अप्ठ्यारो पर्छ। प्रधानमन्त्री पदमा पुगिसकेको व्यक्तित्वले त्यो व्यक्तिले आफ्नो करिब करिब 1 अर्ब रुपियाँ पचाउन खोजेपछि उहाँले के म मृत पूर्व राजा वीरेन्द्र जस्तो सोचेको मलाई त्यो सम्पत्ति धनी हुने तिमीहरू मलाई झुक्क्याउन सक्छौ भनेर यहाँ हप्काई दबाई दब्काई गरेर भारत पुगेर त्यो पैसा असुल गरेपछि मुद्दा कमजोर बनाएको भन्ने कुरा छ, याद गर्नु। र यो प्रकरणमा पनि कहीँ न कहीँ कैलाश सिरोहियालाई भन्नेहरू के भन्छन् भने, हुन त गोपाल पराजुलीले खुलेआम ब्ल्याकमेलिङको धन्दा गर्ने, अब अजय राज सुमार्गीले पनि भनेका छन्। अजय राज सुमार्गीसँग जुन टेन्सन आयो नि, भन्नेहरू के भन्छन् भने कुनै प्रधानमन्त्री भइसकेको व्यक्तित्वले मिडियामा लगानी गर्दा उहाँको एक प्रिय पात्रलाई त्यहाँ सम्पादक पनि बनाइयो, पछि योग्यता नपुगेको भनेर एकचोटि कु पनि गरे, प्रचण्डसँग टेन्सन भयो, बहाना योग्यताको थियो, उहाँले प्लस टू पनि नगरेको भनेर बर्खास्त गरे, पछि त्यसैलाई सम्पादक बनाएका छन्। के इन्ट्रेस्टिङ कुरा गरौँ न हामी, तिनै मान्छे फेरि अहिले कैलाश सिरोहियाको पक्षमा उभिएका छन्। पोइन्ट टु बी नोटेड, धेरै महत्त्वपूर्ण कुरा छ। उनी चलाक र कान्तिपुरको सबभन्दा लामो समयसम्मको सम्पादक र तिनै मान्छेलाई योग्यता नपुगेको भनेर बेइज्जतीपूर्वक सम्पादकबाट गलत्याइएको, त्यसपछि मेरो लगानी पनि डुब्नु, मेरो मान्छेलाई सम्पादकबाट घोक्रे ठ्याक लगाउने भनेर प्रधानमन्त्री भइसकेका मान्छेले उनलाई घेराउ गरे। त्यो मामिलामा अजयराज सुमार्गी मार्फत त्यहाँ कुनै न कुनै रूपमा कान्तिपुरमा लगानी भएको विश्वास गर्नेहरू धेरै छन् र त्यो पैसा अब मुफ्तमा प्राप्त गरे जस्तो पचाउन खोजिसकेपछि जग्गा काण्ड निस्क्यो। हो, त्यो जग्गा काण्डमा यो कान्तिपुर सिधा ब्ल्याकमेलिङ गर्छ भनेर एक विवादास्पद व्यापारी डुक्रिए। त्यो डुक्रिएपछि अब प्रचण्ड के अरे त्यो जो प्रधानमन्त्री भइसकेका थिए, माफ गर्नु होला कुनै व्यक्तिको नाम मैले लिए होइन, त्यो प्रधानमन्त्री भइसकेका व्यक्तित्व भर्सेस कैलाश सिरोहियाको लडाइँको जारी रूप अहिलेको नागरिकता प्रकरण हो भनेर विश्वास गर्नेहरू पनि छन्। र भन्नेहरू के भन्छन् भने अब यो कुरो पनि पैसाकै हिसाब किताबमा मिल्छ अरे के सर, लेनदेन सिद्धिन्छ अनि त्यसपछि मुद्दा पनि सिद्धिन्छ अरे।
ए, पैसाको हिसाब किताब न
त्यो जो प्रधानमन्त्री भइसकेको जो व्यक्तित्व हुनुहुन्छ उहाँसँगको पैसाको हिसाब किताब मिलेर उहाँले इच्छाको व्यक्तित्व सम्पादक बनेपछि त्यसपछि अब तपाईँले भने जस्तो अभिलेख छैन, केही छैन, मुद्दा कमजोर हुनसक्छ, यस्तै कुरो पनि सुन्छु। तर सम्मानित अदालतले मलाई लाग्छ दुधको दुध पानीको पानी छुट्याउँछ, किनभने यो नागरिकतामा कृत्य भएको भन्ने मुद्दा हो। अब यसपछि साँडेको जुदाइमा पक्षीवारमा बाछाको मिचाइमा रवि लामिछाने पर्नुहुन्छ, किनभने इन्ट्रेस्टिङ कुरा के छ भने रवि लामिछानेजीमाथि मुद्दा पर्नुपर्छ भनेर वकालत गरेको कान्तिपुरले सम्पादकीय लेखेको 2 दिनभित्र अब फेरि रिट निवेदन दर्ता हुने भयो। रिट त दर्ता गर्ने आदेश थियो, सोमबार रिट निवेदन सोमबारसम्म दर्ता हुने, आइतबार सोमबार सुनवाई हुने, फास्ट ट्र्याकमा जाने र रवि लामिछानेलाई फेरि दोहोरो पासपोर्ट सहकारी आदि इत्यादिको विषयमा मुद्दा चल्ने भएपछि आयो निधरी तेरो काल भन्ने टाइपले एउटा त उहाँको जीव ज्यान खतरामा परेकै छ, अर्को उहाँको राजनीतिक पद सबै
रविको जीव ज्यानै खतरामा छ,
जीव ज्यान खतरामा छ। उहाँलाई त राज्यले सेक्युरिटी दिनुपर्ने अवस्था छ, किन भन्नु न,
सेक्युरिटी त दिइरहेकै छ, गृहमन्त्री हुन् होइन, अब उनकै ज्यान खतरामा छ भने अरूको कसरी सुरक्षित होला।
होइन।
तर एउटा कुरा नि सर, जस्तो तपाईँले भन्नुभयो होइन, अब यो एउटा प्रक्सी वार हो भन्नेले त के भनेका छन् भने रविको काँधमा बन्दुक राखेर ओली या प्रचण्डले पड्काइरहेका छन्, रवि त उही बस तमासा हेरिरहेका छन् भन्छन् होइन। अब दोष खाने रवि जसले नै अरू नै छन् भन्दैछन्। तपाईँले भने जस्तै त्यो लेनदेनको विवाद पनि होला। तर कुरा के भने 57 सालमा जब उनले त्यो नागरिकताको प्रतिलिपि लिए त्यति बेला गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्थ्यो होइन। त्यही भएर पो काङ्ग्रेस यति धेरै अतालिएको भन्छन्। अब राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिज्यू नै दौडेर कान्तिपुर कार्यालय पुग्नुहुन्छ खतिवडाजी होइन।
देख्नु हो नि।
अब जसले चाहिँ नागरिकताको विषयमा छानबिन गर्ने तपाईँको राज्य व्यवस्था तथा सुशासन समिति भनेको त त्यो हो नि त, राज्यको सुशासन होइन, यी नागरिकताका कानुनहरू हेर्ने, यसको आधिकारिकता चेक जाँच गर्ने समिति त त्यो हो। अब त्यसकै सभापति चाहिँ दौडेर त्यसरी जानुहुन्छ भनेपछि त काङ्ग्रेस यति धेरै किन अतालिएको म बुझ्नै सकिनँ कि सर।
मान्छेहरू के भन्छन् भने हुन त जनआस्थामा त्यतिखेर अहिले राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापति रामहरि खतिवडाको विषयमा भलिभाँति न्युज सबभन्दा पहिला जनआस्थामा आयो। त्यतिखेर मलाई अहिले पनि सम्झना छ, म कहाँ कटिङ पनि हुनसक्छ, नभए प्रेस काउन्सिलको फाइलमा त सबै कुरा छँदैछ, गुगल अर्काइभमा पनि त्यो सेभ होला। रामहरि खतिवडाज्यू जो ओखलढुङ्गाबाट सामान्य चप्पल पड्काउँदै फ्याङ्लो झोला बोकेर किसुनजीको वरिपरि चक्कर काट्न काठमाडौँ आइपुग्नुभयो र उहाँ हमेसा किसुनजीको नजिक रहन रुचाउने र पान खाँदा पनि सँगै जाने हो, तिनै रामरी खतिवडाको आज अकुत सम्पत्ति छ भनेर विश्वास गर्नेहरू धेरै छन्। बिचरा अहिलेसम्म अविवाहित हुनुहुन्छ क्या अरे, मलाई थाहा छैन अरू कुरा के के छ। र उहाँले 15 लाखको घडी टल्काउँदै पुग्नुभयो। अब लुकाउने कुरा के छ र? जनआस्था न्युजले त उहिले लेखेको, उहाँको नामै किटान गरेर लेखेको थियो कि प्रबल गुरुङको, हुन त उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेजीले नाम नकिटिकन उहाँलाई नै सङ्केत गरेको भन्ने भन्छन् मान्छेहरू। र प्रबल गुरुङको रोलेक्स 15 लाख पर्ने घडी उहाँको ट्राउजरको गोजीभित्र परेको, कुनै भूतले राख्यो कि कुनै प्रेत शक्तिले राख्यो कि ओखलढुङ्गा जाँदा फेला परेको भनेर बुझाउनु हो। त्यो आधारमा उहाँलाई त घडीसँग जोड्छन् हो, त्यही घडी टल्काउँदै उहाँ पुग्नु भएको रहेछ कान्तिपुर मिडिया हाउस। तपाईँले भने जस्तो सुशासन समितिका मुखियाहरू नै जब कुशासनका भाग छन् भने यहाँ भन्नुपर्ने कुरा के छ र? नम्बर 1। अर्को कुरो, नागरिकताको विषयमा मसिनोसँग छानबिन गर्नुपर्ने उहाँ, तर उहाँ आफै त्यहाँ गएर ल तपाईँसँग हामी छौँ, तपाईँ नडराउनुहोस् भन्नुहुन्छ भन्ने बित्तिकै यो मजाक बनाएर राखेको होइन र, यो भद्दा मजाक होइन र। त्यसैले मैले भन्न खोजेको के भने काङ्ग्रेस त कैलाश सिरोहियाको प्रवक्ता नै भयो, कान्तिपुरलाई त उहाँहरूले माउथ पिस नै बनाइसक्नुभयो काङ्ग्रेसको। भन्ने बित्तिकै कान्तिपुरको ठेक्का यो हो, देशको प्रगतिशील लोकप्रिय शक्तिहरू विरुद्ध विश्वमन गर्ने, देशी विदेशी प्रतिक्रियावादीहरूको एउटा स्पिकर जस्तो बन्ने र केपी शर्मा ओलीदेखि रवि लामिछानेसम्मलाई तास्ने, खोइल्याउने, भुत्लाउने अनि कसैलाई ग्लोरिफाइड गर्ने यो काम मात्रै हो त कान्तिपुरको। ठिक छ, कान्तिपुरले लोकतन्त्र ल्याउन भूमिका खेल्यो होला। हिजो शाही शासनमा अब कोत पर्व स्वीकार गर्दैनौँ भन्ने टाइपको बाबुराम भट्टराईको आर्टिकल निस्किने बित्तिकै त्यतिखेरका सम्पादक र कैलाश सिरोहियाजीलाई पत्र काटेर अनुसन्धान गरेको, तर उहाँहरूलाई केही बाल बाका गर्न सकेन। शक्तिशाली राजाको शासनले समेत हल्लाउन नसकेको यिनलाई आज रवि लामिछानेले कस्टडीमा पुर्याए, मच्छरद्वारा रगत चुसाए भन्ने कुरो पनि गरिरहेछन् होइन?
मच्छर पनि लाग्यो होला है तपाईँ।
हो, मच्छर अब जनकपुरमा के मच्छर नलागेर के लाग्छ त होइन? त्यो त गर्मी ठाउँ हो। हुन त अब उहाँ कस्तो रुममा बस्नु हो, के बस्नु हो, अब नेपाल
तर हस्पिटलमै हुनुहुन्छ अरे भन्ने पो सुन्छु त, के हो सर कुरा? उहाँ हस्पिटलमा होइन र?
प्राय नेपालका भिआइपीहरू पैसावालाहरू अचानक बिरामी हुन्छन्, हिरासत पुग्नु अगाडि नै अघिल्लो दिनसम्म मजासँग उनीहरू ट्रेडमिलमा दौडिरहेका हुन्छन्, पसिना निकालिरहेका हुन्छन्, भोलिपल्ट हस्पिटलमा जाने बित्तिकै बिपी हाई हुन्छ, सुगरको लेभल बढ्छ अनि दबाई खानुपर्ने हुन्छ, अनेक गरेर हस्पिटल जानुपर्ने हुन्छ।
त्यही त।
हस्पिटलमा त उहाँहरूलाई 5 स्टार सरहको सुविधा हुँदो रहेछ फेरि।
ए त्यही त होइन, अब उहाँ अब त्यस्तो वरिष्ठ वकिलहरूसहित लिएर जानुभएको छ। दुई चार दिन
बाफरे, शम्भु थापा हेर्नु त यहाँ गर्जिएको खबरदार।
दुई चार दिन
अब हुन त
होइन, दुई चार दिन जनकपुर घुम्नुहुन्छ, आइहाल्नुहुन्छ नि, के टेन्सन।
उहाँकै पूर्व ठाउँ हो क्यारे होइन, पहिलाको बसोबास भएको। हुन त उहाँको मोडल बुहारीले पनि छाती पिटी पिटी कराएको मैले देखेँ।
मुर्दाबाद मुर्दाबाद भन्नुभएको छ।
श्रृङ्खला खतिवडाजी मिस नेपाल। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि वास्तवमा कैलाश सिरोहिया, अब धेरै कुरा के भन्ने, अब कान्तिपुर मिडिया ग्रुप यति धनी रहेछ कि उहाँहरूबाट छुट्टिएको तिनै हेमराज गेवालीले 90 करोडको पोको बोकेर नागरिक स्थापित गर्नुभयो। अब 90 करोड त्यतिखेर हो, सेयर विभाजन हुँदाखेरि 90 करोडको पोको बोकेर छुट्टिएको भन्ने।
90 करोड? आम्मा,
अनि कान्तिपुर त अरबौँ अरबको कर्पोरेट बिग हाउस हो नि त, त्यसको टावरै हेर्नुहोस्। त्यही भएर एउटा मामुली कार्पेट व्यवसायी आज अरबौँ खरबौँ खेल्ने कसरी भए? उनले मिडियाको आवरणमा ब्ल्याकमेलिङ गर्थे भनेर खुलेआम सिरोहियालाई अजय राज सुमार्गीले आरोपै लगाएका छन्। सर्पले सर्पका खुट्टा देख्ला, हामीलाई धेरै कुरा थाहा भएन, विवादास्पदहरूले त्यस्तै व्यक्तिहरू देख्लान्। अब मैले तपाईँलाई भन्ने कुरा के हो भने कान्तिपुर जगर सेठ भएको हो, हक्वा गर्दै पलाएको सिङजुरा लिएर अरूलाई ठोक्न गएको हो। तर हामी कहाँ एउटा उखान छ कि आफूले खनेको खाडलमा आफै पर्छ। हुन त मैले सुने, मलाई धेरै दिन नेपालको कुनै पनि हिरासतले राख्न सक्दैन, यिनीहरूको तागत हेरौँला भनेर उहाँ डुक्रिनु भएको छ अरे। अब लक्षण हेर्दा हेर्नु न कति पावरफुल के, 45 जना सम्पादकहरू जन्तिनी बनेर
कस्तो 45 जना सम्पादक भन्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, तपाईँको लाउड स्पिकरको सिके राउत, अर्को साइकलवाला उपेन्द्र यादव, साइकल कि के हो गिलास के हो, माधव नेपाल, घनश्याम भूषाल, तपाईँको सूर्य थापाहरू सबै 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 आएछन् नि।
माधव कुमार नेपाल, माधव नेपाल, राम कार्की सोलो सबै मान्छे सती नै गयो।
अब काङ्ग्रेस त सोलो डोलै भइहाल्यो, त्यो बाहेक पनि सत्तारूढ दलभित्रैबाट त्यति धेरै आवाज उठाएका छन्। अब डाक्टर बाबुराम भट्टराईसम्म बोलेका छन् होइन, यो प्रेस स्वतन्त्रतामाथिको हनन भयो। हिजो नि त्यो बाबुराम भट्टराईलाई लाज लाग्दैन? The dark files आउँदाखेरि जसरी अदालतले आदेश दिएर समाचार हटाउन लगायो त्यति बेला प्रेस स्वतन्त्रता हनन भएन?
कहाँ गएका थिए उनी, कहाँ गायब थिए?
कहाँ के हेरेको थिए?
अब यी दुईटा कुरा रहेछ। एउटा कान्तिपुर भनेको इन्टरनेसनल कम्युनिटीसँग
होइन सबको मालिक सुन्नु न, मलाई के लाग्थ्यो भने नि पहिला पहिला अब पुलिस चाहिँ सबभन्दा शक्तिशाली हुन्छ जस्तो लाग्थ्यो होइन। अब अहिले चाहिँ के भने अब पुलिसलाई पनि तल हुन्छ, गृहमन्त्री हुँदो रहेछन् अथवा अर्डर दिने चेन अफ कमान्ड होइन। अब गृहमन्त्रीलाई अर्डर दिने प्रधानमन्त्री, तर प्रधानमन्त्रीलाई पनि अर्डर दिने त कैलाश सिरोहिया पो रहेछन् कि जस्तो लाग्यो। प्रधानमन्त्री हेर्नुहोस् त उहाँ निर्दोष हुनुहुन्छ भन्नुहुन्छ, निर्दोष भए किन समातेको त?
होइन, निर्दोष भए छुट्नुहुन्छ भन्ने काइते कुरा गरिरहनु भएको छ।
होइन, उहाँ निर्दोष हुनुहुन्छ छुट्नुहुन्छ भन्नुहुन्छ होइन क्या, अनि निर्दोष भए किन समातेको त?
यही कुरो त आश्चर्यजनक छ। यहाँको पक्षीवार बुझिन सक्नु छ। एउटा के हुँदो रहेछ भने नि सर, एउटा चार्जसिट त रूपक मर्डोकलाई पनि गरेको थियो नि, त्यतिखेर कुनै पनि पार्टीका न रिपब्लिकन न डेमोक्रेट कसैले पनि बोलेन। डोनाल्ड ट्रम्पको विषयमा पनि मिडियाबाजी अथवा हङ्गामा भएन, उहाँ अदालतको तारिफ खेपिरहनु भएको थियो। त यो कैलाश सिरोहिया चाहिँ संविधानमाथि भएकै लुई हुन् त, I am the state भन्ने फुर्ती गर्न पाउँछन्। हामीले जुन बुँदाहरू पढिबाची सुनाइयो नि, एउटै आधार के भने उनको ढड्डाबाट अभिलेख गायब भन्ने कुरोले चाहिँ उनलाई कानुन त भोलि क्लिन चिट दिने हो कि भनेर बेनिफिट अफ डाउट लिने ठाउँ चाहिँ त्यहाँ देखायो। नत्र भने उनी कुन प्रमाणको आधारमा चाहिँ उनको नागरिकता कृत्य होइन भनेर तपाईँ साबित गर्नुहुन्छ? हुन त हामीले फैसला सुनाउने होइन, होइन। शम्भु थापा आज क्रेडिट लिइरहेछन्, मैले सुनेको, अब यो कुरा कति फ्याक्ट हो, उनले सिधै सन्दीप लामिछाने यो मुद्दा जित्छन्, यति मलाई चाहिन्छ भनेर उनले सिधै आफ्नो फी तोकेर गएर मुद्दा जिताइदिए। यो केसमा पनि अति आत्मविश्वासी शम्भु थापाले सर्वोच्चबाट म जसरी पनि यो मुद्दा नचल्ने बनाइदिन्छु भनेर गएका रहेछन्, सकेनन् होइन, मुद्दा त चल्यो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने रवि लामिछानेले अब यस्तो खेल खेलेका छन्। अब म त यहाँ सुन्दैछु कि उनले अमेरिकामा जुन खालको सम्बन्ध कायम गरेका थिए, खुलेआम भनेका छन्, उनले लुकाएका छैनन्।
उनले लुकाएका छैनन्, अमेरिकामा त्यो नर्मल हो नि भने त्यो सम्बन्ध ल्याएर के फरक?
हो, एउटा ल्याटिनो केटीसँग गर्लफ्रेन्ड बनाएर म बसेँ, अनि त्यसपछि
अमेरिकामा फेरि लिभिङ टुगेदर तपाईँको लिगल हो, के फरक पर्छ?
अनि त्यहाँ जन्मिएको एउटा बच्चा छ भनेको छ, त्यो विषयलाई नै उनीहरूले उचाल्दैछन्।
बच्चा होइन त बच्चा भए पनि केही फरक पर्दैन, तपाईँले त्यहाँ चाइल्ड सपोर्ट तिर्नुपर्ने हो होइन। तपाईँको एउटा आमाको चार पाँचवटा, एउटा आमा हुन्छ होइन, तर उसको चार पाँचवटा बच्चा हुन्छ, तर चार पाँचवटा बच्चाको चार पाँचवटा फरक फरक बाउ हुन्छ, सबैले चाइल्ड सपोर्ट तिरेको हुन्छ, केही फरक पर्दैन।
कुमारी आमा, कुमारी आमा,
त्यहाँको कानुनले त केही भन्दैन।
भने होइन, त्यस्ता धेरै कुराहरूमा यिनीहरूले भित्री गुमस्ता लगाएर अनुसन्धान गरेको रवि लामिछानेलाई अब अरू कुरा छोडिदेऊ न, यहीँको अदालतबाट अब मुद्दा त बिउजाइसके, सहकारीका कुरा गरौँ, अरू कुरा गरौँ होइन, अब दोहोरो पासपोर्टको कुरामा पनि मुद्दा त बिउतिसक्यो। अब हाम्रो भनाइ पनि के भने रवि
होइन, सहकारीमा त रवि लामिछाने फस्ने ठाउँ त कहीँ पनि देख्दिनँ त म त।
होइन, रवि लामिछानेले गल्ती गरेका छन् भने नि
उहाँले जसरी देखाउन खोज्नु भएको छ नि, खोइ त त्यो गगन थापाले मसँग प्रमाण छ भनेको प्रमाण किन नदिएको? उनले माग फारम भरेको प्रमाण त अहिलेसम्म आएन त। रवि लामिछानेको सिग्नेचर र औँठा छाप भएको माग फारम आयो त? तपाईँले देख्नुभयो कहीँ कुनै मिडियामा?
छैन छैन छैन।
अनि सबै यो तपाईँको गोएबल्स थ्योरी भन्नुहुन्थ्यो नि, यो गोएबल्स थ्योरी बाहेक त केही पनि देखेन।
हिटलरको सूचना मन्त्री गोएबल्सले झुटो कुरा
त्यही एउटा अडिट रिपोर्ट आयो जहाँ रवि लामिछानेको साइन भएको, त्यो अडिट रिपोर्टमा पनि प्रष्ट लेखिएको छ जीबी राईसँग चाहिँ हामीले लोन लिने, डाइरेक्टरसँग लोन लिने भनेको छ, जीबी राई अफ कम्पनीसँग लोन लिने भनेको छ, कुनै सूर्यदर्शनसँग लोन लिने भनेर उहाँले छाप लगाएको छ र हस्ताक्षर गरेको छ र। अनि सबै गोएबल्स थ्योरीमा मात्रै विश्वास गरिदिनु पनि जनता यति मूर्ख छन्।
फेरि अर्को हाम्रो मनोज गजरेलजीले नयाँ न्वारन गरिदिएको लोनली खा नतिर भन्ने न्वारन नव नाम प्राप्त गरेका दुर्गा प्रसाईजीले चाहिँ जुत्ताको माला लगाउनु भएछ।
जुत्ताको माला
फेरि उहाँलाई पनि केरा हानिसकेछन्, केरा हानेछन्।
ए केरा हानेछन् नि साँच्चै,
अब यो न्युटनको third law of motion, every action has equal but opposite reaction, क्रियाको प्रतिक्रिया त्यहाँ पनि प्राप्त भयो।
केरा खा भनेर केरा हानेछन्।
र अर्को तपाईँलाई इन्ट्रेस्टिङ कुरा गरौँ, एउटा चोरले अर्को चोरलाई समाएको भनेर उहाँले हाँसोमा उडाइदिनु भयो। तर यो बडो संवेदनशील विषय हो, यसमा ठट्टा गर्नु हुँदैन भन्ने कुरा उहाँलाई कसले बुझाइदिने?
अब उहाँ त जति बेला पनि ठट्टाकै मोडमा हुनुहुन्छ।
बेलगाम उहाँले त जे भने पनि छुट, अब उहाँ संविधानभन्दा माथि
फेरि उहाँलाई कारवाही चाहिँ कसैले गर्नु सक्दो रहेछ? के छ सर, उहाँ पनि के शक्ति केन्द्र के दाहिना, शक्ति केन्द्र दाहिना भएर हो, कसैले कसैले पनि कारवाही गर्न सक्दैन त।
होइन। नेपाल भनेको कस्तो देश हो भने नि, राणाकालमा राणालाई झुक्काउन सक्नेले खुब गरी खाएछन्। एकजना मान्छेलाई अङ्ग्रेजीले राणाले बेलायत पठाए पढ्न, सुन्नुहोस् है, भित्री कुरो म तपाईँलाई गर्छु।
ती मान्छेले केही गरेनन्, पढ्ने सढ्ने केही होइन, पण्डितका छोरा थिए, आतेपाते काम गरे, यताउता पैसा कमाए, यो गरे ऊ गरे, मोजमस्ती गरे, नेपाल आए। अनि उनले त्यहाँ के भनेछन् भने मेरो त ब्रिटेनको लर्डसँग सिधा सम्बन्ध छ महाराज, म यसो गरिदिन्छु उसो गरिदिन्छु, यो यहाँ त्यहाँ भनेर नाना नौरङका ओली र भातीका कुरा गरेर उनले राणाहरूबाट यति ठुलो मौजा प्राप्त गरे कि त्यो कुरा म तपाईँलाई को हो भनेर पछि भनौँला। तिनको अहिले पनि तिनका नाति पुस्ता पनाति पुस्ताले ठुलो जमिनदारी कायम गरेका छन्, खरबपतिको दर्जामा छन्। यो देश यस्तो हो। पछि तिनैका छोरा पुस्ता अञ्चलाधीश भए, पछि तिनैका नाति पुस्ता ठुल्ठुला कर्पोरेट बिग हाउसका मालिक भए र यहाँनिर झुक्क्याउन सक्ने जहिले झुक्क्याउँछ। अब दुर्गा प्रसाईले मेरो मोदीसँग सम्बन्ध छ, मोदीभन्दा तलको मान्छेसँग छ, फाइफुट्टी लगाउँछन् नि, सी पुटिन अब जे भनिदिए पनि हुने, यहाँ त पुष्टि गर्नु पर्दैन, केही प्रमाण दिनु पर्दैन।
सीसँग छ अरे, पुटिनसँग छ अरे। अब
हुन त देशको प्रधानमन्त्रीले भेट्दै नभेटेको सिन्जो अबेसँग
होइन, अस्ति रको चिप्ससँग नि कुरा गर्नुभयो अरे, मलाई फोन गर्दै हुनुहुन्थ्यो, रको चिप्ससँग नि कुरा भइसक्यो भाइ मेरो, त्यो आरके यादव भना केही पनि होइन रहेछ, त्यो भिडियो त्यहाँ उ गऱ्यो, तिमीले एउटा भिडियो चाहिँ त्यहाँ यो होइन भनेर बनाइदियो भन्दै हुनुहुन्थ्यो। ठिक छ दाइ, म फुर्सद भएपछि बनाउँछु भनेको थिएँ। अब फेरि हुन्छ भन्नु परेको, जुत्ताको माला खान त मन छैन मलाई पनि, होइन गाह्रो छ।
ए उहाँको रको चिफसँग फोन भइसक्यो भनेपछि राम्रै फिल्म सुटिङ भएछ।
कुरा भयो अरे।
बिचरा दुर्गा प्रसाईले रको चिफसँग टेलिफोन वार्ता गर्ने भने त यो देशमा दिउँसै रात पर्ने हो। देशको प्रधानमन्त्रीले समेत
होइन भने के सर? अनि क्याप्टेन रामेश्वर थापाले रको चिफलाई काठमाडौँ भित्राउन सक्छन् भने दुर्गा प्रसाईले सक्दैनन्? दाम भएपछि जे पनि हुँदो रहेछ कि यो देशमा।
होइन, क्याप्टेन रामेश्वर थापा कैलाश सिरोहिया भने अर्कै नस्लका मान्छे हुन्, तपाईँ ख्याल गर्नुहोस्। उनीहरूसँग तागत छ, पहुँच छ।
ती पनि नेपाली त हुन् नि।
नेपाली हुन् कि नेपाली त सबै नेपाली हो, प्रचण्ड पनि नेपाली, तपाईँ पनि नेपाली, म पनि नेपाली, सबै नेपाली। तर नेपाली पनि हेर्नाका हुन्छन्, नस्लका हुन्छन्। यी भनेका मिडिया जिन भएका छुट्टै टाइकुन हुन्, याद गर्नुहोला। हिजो के थिए छोडिदिनुहोस्, उनीहरू जो मान्छे पर्दामा धेरै देखिँदैन नि, खोक्दैन नि, त्यसले बार्किङ डग सेल्डम बाइट, भोक्ने कुकुरले टोक्दैन होइन। जो मान्छे पर्दामा देखिन्छ त्यो चाहिँ कम खतरा र पर्दामा नदेखिने मान्छे बढी खतरा हुन्छ। अब यहाँनिर ऋषि धमला हेर्नु त मेरी बादशाही रातो अनुहार लगाएर रगत चौला जस्तो त्यसै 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 उफ्री ताप्री गरेका छन्। ए ऋषि धमलाजी, तपाईँको विषयमा पनि अदालतमा केस पर्न सक्छ, प्रेस काउन्सिलमा दाबी हुनसक्छ, किनभने तपाईँले पिपल्स क्याम्पसबाट आइए गरे मास्टर्स गरिन भनेर दुनियाँ हँसाउनु भएको छ। यो कुनै जोक्सो विषय मात्रै होइन। कहाँ छ पिपल्स क्याम्पसमा प्लस टूमा वा इन्टरमिडिएटमा आर्ट्स पढाइ हुने व्यवस्था? त्यहाँ त्यो त कमर्स कलेज हो, नम्बर 1। नम्बर 2, तपाईँलाई मैले ओपन च्यालेन्ज गरेको छु कि तपाईँले नेपालबाट 8 कक्षाभन्दा बढी पास गरेको सर्टिफिकेट पेस गर्नुहोस्। अर्को कुरो, ऋषि धमला 8 कक्षाभन्दा बढी उहाँले पास गर्नु हो भने म उहाँको प्रशंसक हुन्छु।
8 कक्षाभन्दा बढी, 8 कक्षाभन्दा बढी नेपालमा उहाँले पास गर्नुभएको छैन।
त्यहाँभन्दा बढीको उहाँले देखाउनु पर्यो, कलेजको त कुरै छोड्नुहोस्। नम्बर 1, ज्याम्ब्रुङबाट फ्याङ्लो झोला बोकेर आएको ऋषि धमलासँग म पनि देख्दैछु, तपाईँ पनि 15 वर्षदेखि मिडिया चलाइरहनु भएको छ यार, सोसियल मिडियामै हुनुहुन्छ, कसरी तपाईँको आर्थिक अवस्था त झन् खस्किँदो छ। तर ऋषि धमलाले पनि यही क्यामेरासँग खेलेको, कलमसँग खेलेको, आज उनीसँग करोडौँ करोडको सम्पत्ति कहाँबाट थुप्रियो? नम्बर 2, यहाँ मैले त कमेन्ट हेर्दै थिएँ, गोलढुङ्गामा समेत कति रोपनी जग्गा छ, यो विषयमा पनि बोलिदिनु पऱ्यो पुण्य सर भन्नुभएको छ। अब ऋषि धमलाजीको छ अरे, त्यहाँ मैले एउटा कमेन्ट फेला पारेको छु।
कसको गोल्डन हो र? अनि तलब खुवाउन सकेको छैन भन्दै थियो त, अनि अस्ति कसले तलब खुवाएको छैन के?
तलब त कान्तिपुरले पनि खुवाउँदैन नि, यसको मतलब कान्तिपुरको साहु गरिब हो र? नेपालमा त यही हो, पैसा हुनेले अरूलाई दिँदैनन्, लोनले खा नतिरसँग पनि पैसा होला, तर उहाँले सुको झरल त कान्छा बाबु मरलको व्यवहार गर्नुहुन्छ। अनि मैले तपाईँलाई भन्न खोजेँ, ऋषि धमला जसले कस्तोसम्म इन्टरभ्यू गर्नुभएको छ भने दुर्गा प्रसाईको इन्टरभ्यूमा दुर्गा प्रसाईले खुलेआम यो देश चलाउन सकिँदैन भने नेपाल टुक्राइदिनुपर्छ, भारतलाई जिम्मा लगाइदिनुपर्छ भन्ने इन्टरभ्यू उहाँले वास्तवमा हो सस्तोमा चढ्न पाइन्छ भन्ने घातक विषालु देशद्रोही इन्टरभ्यू उहाँले आफ्नो टेलिभिजन मार्फत प्रसारण गर्नुभएको छ।
गाडी सस्तामा चढ्न पाइन्छ अरे।
सीके राउतले आजभन्दा 4-5 वर्ष अगाडि दिएको इन्टरभ्यू जहाँ नेपाल टुक्राउनुपर्छ, तराई छुट्टै देश बनाउनुपर्छ भनेर भनेको कुरा पनि उहाँले जस्ताको तस्तै प्रकाशन प्रसारण गर्नुभएको छ। सायद उहाँ कुनै समय अब कुनै तराई केन्द्रित आतङ्कवादी समूहसँग सालनाल जोडिएको केस लागेर पक्राउ पनि पर्नु भएको थियो।
घातक भिडियो पनि आउँदैछ भन्ने पो सुन्छु म त।
हो, अब के के आउँछ के के जान्छ होइन। त्यसकारण ऋषि धमलाको उफ्रीताफ्रीको पछाडि उहाँका गडबडीहरू पनि निकै छन्। मैले ऋषि धमलालाई एउटा ओपन च्यालेन्ज दिएँ सर। ऋषि धमलाको नाममा धेरै आर्टिकलहरू आए विगतमा, उहाँ लेखक पनि बन्नुभयो। तर ऋषि धमला तपाईँको क्यामेरा तत्पर रहोस्, ऋषि धमलाले कुनै पनि विषयमा 4 लाइन लेखेर मलाई देखाउन्। भनिन्छ ऋषि धमलाको नाउँमा जति पनि आर्टिकल आए त्यो अरूद्वारा लेखिएका आर्टिकलहरू थिए। कहिले कुसुम भट्टराईले मैले लेखे भन्नुभएको छ, कहिले राजकुमार बानियाले लेखेको कुरा छ। त्यसकारण यस्तो फेक इमेज बनाउने ऋषि धमला जो राष्ट्रियताको विषयमा पनि खेलवाड गरेका छन् र उनले गम्भीर ढङ्गले मिडियाको दुरुपयोग गरेका छन्, उनको विषयमा पनि छानबिन हुनुपर्छ।
ओके, अब अन्तिममा सुरुको प्रश्न, अब को सकिन्छन् सर यो खेलमा? खेल रोमाञ्चक हुँदै गयो होइन, अब डर के लाग्न थाल्यो भने भर्खर भर्खर उर्उराउँदै गरेको होइन, अब रासोपा सिद्धिने हो कि सिङ्गो होइन, रवि मात्रै सिद्धिने हो कि यो खेलमा रासोपा र रवि दुवै सकिने हुन्?
अब यो ठुलो जोखिमपूर्ण खेल रविजीले खेल्नुभयो। उहाँले आफ्नो स्पिचमा भन्नुभएको छ, सिटी उहाँले फुकिसक्नुभयो, यो प्रथम सिटी हो, बिचको अन्तिमको सिटी फुकिनै बाँकी छ।
सानो त होइन, प्रश्न देखियो नि,
खेलमा 3 चोटि सिटी फुकिन्छ, यो त सुरुवात हो, ट्रेलर हो, ट्रिजर हो भन्नुभएको छ। भन्ने बित्तिकै अब यहाँ त म सुन्दैछु पूर्व प्रधानमन्त्रीजी वा उहाँको पत्नी वा उहाँको नवधनाढ्य सयौँ रोपनी जग्गा सहितको अरबपति छोरोमाथि एक्सन हुँदैछ, लिगल एक्सन भन्ने सुन्दैछु।
टिकापुरमा त सिआइबी नै पुग्यो अरे भन्ने कुराहरू आइरहेछ।
त्यति मात्रै होइन, एकचोटि गगन थापालाई पक्राउ पर्ची जसरी पनि थम्याउँछु भनेर पनि उहाँ अगाडि बढिसकेको अवस्था भन्ने कुरा आयो। डुअर डाईको स्थितिमा उहाँ गइसक्नु भएको छ। बद्री पाण्डेजीले सायद अब यो कन्सपिरेसी थ्योरीमा के हुँदो रहेछ भने आफ्ना साथीभाइ सिद्धिउन् त्यसपछि हामी अगाडि बढौँला भन्ने हो कि, त्यो नभए बद्री पाण्डेजीले ल विदेशी जासुस देखाइदिनु पऱ्यो, एजेन्ट देखाइदिनु पऱ्यो भन्नुभएको छ। अहम मम कतिजनाले भने होला नि त्यहाँ, ककललाई पो चिनाउने, ककललाई देखाउने, सबैको निधारमा लेखिया हुँदैन। तर रवि लामिछानेजी एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, रियाक्सन गर्ने होइन, एकैचोटि उहाँले हान्न सक्नुहुन्छ। अब विनोद चौधरी जो देशको सबभन्दा धनी मान्छे मानिन्छन्, उनको केस अहिले पनि सिद्धिया छैन, सिआइबीको बयान दिनुभएको छ। उहाँलाई पनि जुनसुकै समय नियन्त्रणमा लिन सक्ने, पक्रिन सक्ने भन्ने कुरा पनि आएको छ। अब हेर्दै जाउँ। एउटा कुरा चाहिँ तपाईँ के बुझ्नुहोस् भने रवि लामिछानेलाई यदि यिनीहरूले सिद्धाउन खोज्यो भने नि, रवि लामिछाने डुङ्गाबाट डुब्न खोज्यो भने डुङ्गामा सवार भएका सबैलाई डुबाइदिन्छन्, यो चाहिँ निश्चित छ। त्यो डुङ्गामा को को सवार होलान् याद गर्नुहोला।
ए हम तो डुबेंगे सनम होइन?
गगन हम तो डुबेंगे आपको भी साथ लेके चलेंगे। रवि लामिछाने सवार भएको डुङ्गाबाट रवि लामिछानेलाई फेवातालमा फ्याँक्न खोजियो भने रविले त्यो डुबाउने डुङ्गामा याद गर्नुहोला को को हुनेछन्, गगन थापा हुन सक्छन्, विनोद चौधरी हुन सक्छन्, कैलाश सिरोहिया हुन सक्छन्, त्यसपछि प्रधानमन्त्री भइसकेका व्यक्ति हुन सक्छन्। रवि लामिछाने आफू डुब्ने भयो भने जम्मैले डुबाइदिन्छन्, यो चाहिँ पक्का हो।
हस्, thank you Puneet.
Thank you.